नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हेर्नुहोस्, हामी पनि सन्चै आरामै छौँ। बेबीले कस्तो राम्रो स्माइल गरेको। अहिले चाहिँ हामीहरू आमा छोरा बसेर यहाँनिर घाम ताप्दैछौँ बिहानको। अब चाहिँ बेबी सुत्छ होला एकैछिनमा, होइन बेबी? अनि बेबीलाई भित्र लगेर सुताउनु पर्यो। बाबा मेरो ज्ञानी भएको छ हिजोदेखि, होइन? 1 महिना 2 दिन पुगिहाले, के अरे 1 वर्ष 2 दिन पुगिहाले, 1 वर्ष बुढो भइहाले मेरो सानो अब। अनि अरू के छ साथीहरू, हजुरहरूको खबर कस्तो छ, के छ? चिसो तातो गर्मी हावा पानी कस्तो छ, के छ? आफ्नो बालबच्चाको ध्यान राख्नुहोस्, सबैजनाले केयर गर्नुहोस् है त। यस्तै छ। आजभोलि चिसो एकदमै बढिरहेछ, इन्डियातिर त झन् एकदम बढिरहेछ भनेपछि नेपालतिर त चिसो धेरै होला। सबैजना आफ्नो बालबच्चाको अनि आफ्नो ख्याल राख्नुहोस्, ध्यान दिनुहोस्, एकदमै केयरफुल हुनुहोस्, किनकि आजभोलि निमोनिया हुने चान्स धेरै हुन्छ। हामीहरू त यहाँनिर बसेर बेबीलाई एकदमै राम्रोसँग सेकाउँछौँ, तताउँछौँ घाममा, अनि त्यसपछि अब चाहिँ रुममा जाने हो एकैछिनमा। यस्तै छ। मेरो हस्बेन्डको यहाँनिर पुरै दुखेर हैरान भइसकेको छ साथीहरू। के भन्ने, हिजो सुत्दाखेरि अलि मिस्टेक भयो, आइतबार गाडी धुन जानुहुन्थेन, अनि सुत्दाखेरि पट्ट पड्क्यो भन्नुहुन्थ्यो, पड्किँदाखेरि यता यो हातै हल्लाउनै हुँदैन। अनि आज एक्सरे तान्ने नजानु होला काममा भनेको, फेरि गइहाल्नुभयो। सोचे जस्तो हुँदैन, गाह्रो छ। हिजो पनि जानुभयो जबरजस्ती। हिजो आइतबार छुट्टी हुन्छ हस्पिटलहरू, अनि भोलि अब एक्सरे तान्ने भन्नुभएको छ। मेरो कम्मरको पनि ढाडको पनि दुख्छ नि त मेरो, अनि त्यहाँको पनि एक्सरे निकालौँला, सँगै निकालौँला भन्नुभयो, अनि गइहाल्नुभयो काममा। अय्या, यसले यहाँनिर मैले चटपट चुरमुरे खानको लागि ल्याएको भाँडा थियो, त्यो भाँडाले मैले खुट्टामा हान्यो, बेबीले मलाई हान्यो साथीहरू। है यस्तै छ, चलिरहेछ जीवन। लौ बाबा लौ, तिम्रै जित मेरो हार भयो, तिम्रो जित मेरो हार भयो बाबा। आइया के भन्ने साथीहरू, जिन्दगी चलिरहेछ। आज चाहिँ 3 दिन भयो पिरियड्स भएको, धेरै नै गाह्रो छ। यहाँनिर हेर्नुहोस् न, यता गडा चारेको छ, त्यहीँनिर हात हाल्नु पर्ने गरे यसलाई हल्ला गर्न लाग्यो। गाह्रो छ बेबीहरूलाई सम्हालेर खान, धेरै गाह्रो छ। हाम्रो आमा बुवाहरूले 6-7 वटा कसरी हुर्काउनु भयो होला, एउटालाई हुर्काउन गाह्रो छ। इन्जोयमेन्ट। यहाँनिर कमिलाहरूलाई मैले सबै चारो राखिदिएँ, अनि कस्तो आएर खाइरहेछन् हेर्नुहोस् न है। यहाँनिर हेर्नुहोस् न साथीहरू, हिँडिरहेछन् मजाले। यहाँ मम्मीले पुरै चार्नुभयो, पानी हाल्नुभयो आज चाहिँ बारीमा पुरा। भोलि आउँदैन नि त मङ्गलबार पानी, त्यही भएर कस्तो राम्रो भइरहेछ। हाम्रोतिर नेपालतिर पाइन्छ नि भाजीको साग, हो त्यो साग हो यहाँनिरको ठुल्ठुला पातहरू भएको। यति राम्रो त हुँदैन, तैपनि अलिअलि आफूलाई खान बुझेर गयो गयो। खुसी हर्ष आँसु सुख शान्ति सबै गयो मनदेखि हटेर। यहाँनिर हेर्नुहोस् न, यो भएन भनेर कति जिद्दी गर्छ। हजुरहरूको पनि यस्तै छ कि छैन हो बच्चाहरू? मिलेन गरे भनेर जिद्दी गरेको गरेछ। यहाँनिर हेर्नुहोस्, बिर्को लगाउनु पर्यो, यो बिर्को खोल्नु पनि पर्यो, फेरि माथि तान्नु, माथि, अरे बा बिर्को निकाल्ने खोल्ने निकाल्ने खोल्ने गर्नु पर्यो गरे, अनि मलाई दुःख दिने। यस्तै छ साथीहरू, सबैजनाले माया गरिदिनु होला। यस्तै चलिरहेछ जीवन। मम्मी खाना पकाउँदै हुनुहुन्छ, यतातिर सबै सफा गर्नुभयो, यहाँनिर सबै लुगाहरू धुनुभयो बुवाको। आजदेखि हामीहरूको जुठो पनि सबै सकियो, खत्तम भयो। अब बर्थडे भोलि भइदिएको भए पनि हुन्थ्यो, हिजो अस्ति शनिबार भयो, दिनै नपुगेर बर्थडे पनि मनाउन पाइएन। यस्तै भयो। हेरौँ कस्तो हुन्छ के हुन्छ, अर्को दिन यसो आफ्नो खुसियाली मनाउने कि भन्नुभयो हो। ल बाबा ल, दिएँ दिएँ ल। यो यस्तो यसलाई थाहा छ नि त मलाई घरमा धेरै माया गर्ने हुन् भन्ने, त्यही भएर बहुत जिद्दी गर्छ कि मेरो बेबीले। यस्तै छ है त साथीहरू, सबैजनाले माया गरिदिनुहोस् है। यस्तै हो जिन्दगी चलिरहेछ, जीवन जसो तसो चलिरहेछ। अब चाहिँ गोली सकिएको छ मेरो पनि, अस्ति नै मिलेन, जताकतै सबै मेडिकलहरूमा मिल्दैन मेरो गोली, एउटामा मात्रै मिल्छ त्यो ट्याब्लेटहरू। मेरो औषधि चालु गर्ने हो।
त्यो चालु गर्ने भनेको 3 दिन भइहाल्यो, आजसम्म खाएको छैन। तर साथ दिएको छ स्वास्थ्यले, 3 दिनसम्म केही पनि भएको छैन। नभए हिजो अस्ति त एउटा ट्याब्लेट बिहानको बेलुका नखाए पनि एक टाइम भुलेपछि पनि कस्तो गाह्रो हुन्थ्यो। देख्यौ के भयो तिमीलाई थाहा छ? कस्तो फोहोरमा गयो यो। अब के गर्नु पर्यो अब? अझ हेर पानी सबै यहाँ हेर्नुहोस् न साथीहरू, गडामा फालेर पुरा भिजिसक्यो। अब गु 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 के हो यो सबै फोहोर अब लगेर जानु पर्यो है त साथीहरू, मान्दैन यसले, पुरै फोहोरमा हात हाल्न लाग्यो। पानी पिउने बोतल सबै गडामा फालेर भुइँमा माटो लगाएर फोहोर बनाएर यहाँनिर सबै पानीले सफा गरेँ अहिले एकैपटक। नभए यो सिधा भएन भनेर हेर्नुहोस् न, सिधा गर्नु पर्यो मैले, अनि यसले हाल्नु पर्यो यहाँनिर यो यस्तो गरेर। यो बाङ्गो भएपछि पनि रिस उठ्ने गरे यिनलाई। ल ल हालौँ हालौँ, खै खै खै, ल गुड, ओके भयो भयो। हेर्नुहोस् न कस्तो जिद्दी। ल ल ल ल ल सरी बेटा सरी, सरी सरी, न न न न न सरी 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 सरी, यस्तो यस्तो यस्तो, हेर्नुहोस् न कता गयो भागेर, यस्तो रिसालु छ, यस्तो रिसालु छ है त साथीहरू। यस्तै छ जिन्दगी, यस्तै चलिरहेछ, मदरहुड लाइफ यस्तै हो, इन्जोयमेन्ट है त। सबैजनाले साथ सपोर्ट दिनु होला। अब चाहिँ एकैछिनभित्र जानु पऱ्यो, बोतलहरू सबै सफा गर्नु पऱ्यो, अनि यसलाई लिएर सुताउँछु। भएन यसले धेरै हल्ला गर्यो यहाँनिर है त, चुरिन्छ क्या, चुरे बाजेको जस्तै हो। र रोएर हैरान गरेर जिद्दी गरेर हेर्न साथीहरू अहिले यहाँ ल्याएँ बाहिर रोडमा ल्याएर बल्ल शान्त बस्यो। निन्द्रा पनि बेसरी लागिरहेको छ यसलाई। यो आजभोलि हिँडेर घुमाउनु पर्यो मलाई भन्दैछ, त्यही भएर म चाहिँ रोडमा लिएर घुमाउँदैछु। मान्दै मान्दैन, यसलाई चाहिँ घुमाउनु पर्यो गरे होइन। अब मजा आयो। बिहान यसको ड्याडीले घुमाउनु भएन नि त यसलाई, त्यही भएर यो रिसाएर हैरान भइरहेछ। फेरि हजुरबुवाले पनि घुमाउनु भएन भनेर फेरि सबैको लडेलो र प्यारो भएर खान्छ। अब यो घरमा सबैलाई सताउँछ होइन। हामीहरू अब यसलाई म घुमाउँदै यहाँदेखि तलसम्म लिन्छु। तल यहाँनिर एउटा सानो बेबी पनि छ खेल्नलाई, एउटा बाजु लिएर राखिरहेछन्। यसलाई म अब यहाँनिर एकैछिन हावा खुवाएर अनि घरमा लिएर जान्छु भित्र। रोएर त्रिबित्ता खेलाइदियो यसले मलाई होइन। हेर्नुहोस् यहाँनिर सानो सानो बेबीहरू। भयो भयो तिमीलाई? हेर्नुहोस् न यस्तो छ घरमा कोही छैन, म यो राज गर्ने, अरू कोही पनि छैन, मेरै चल्ने हो सबै भन्ने सोचेर सबैले प्यारो मानेको। अनि एउटा यति धेरै दुःखपछि जन्मेको हुनाले सबैको म प्यारो हो भनेर यस्तो जिद्दी गर्न लागिसकेको छ। हेर्नु अहिले घरका गेटहरूमा हेर्दैछ, अरूको जहाँ जहाँ हेर्नुपर्ने त्यहाँ त्यहाँ हेर्दैछ, मान्दैन। धेरै जिद्दी भइसक्यो मेरो बाबु, मेरो राजालाई। अनि हिजो यसको ड्याडीले माथि डाँडासम्म लगेर घुमाएर ल्याइदिनु भएको थियो, त्यही भएर शान्त बसेको थियो। नभएपछि त मान्दै मान्दैन, यस्तै हो। यसलाई बाहिर घुमाउनु पर्यो गरे, अनि बाहिर घुमाएपछि मात्रै शान्त हुन्छ। हेर गाडी चलेको हेर्ने, यता त्यता गर्ने, यस्तै छ जीवन। सोचे झैँ जिन्दगी रहेनछ जस्तै है। हामीहरू घुम्दैछौँ साथीहरू। हजुरहरूको बच्चा पनि यस्तै छ कि पहिला बानी नपार्नु है, एकदमै गाह्रो हुन्छ बानी पारेपछि। यसलाई बानी पारेको होइन, यो बच्चादेखि नै एकदमै प्यारो भएर खाइरहेछ। ऊ त्यहाँसम्म लिन्छु, एउटा हातहरू गलिसक्यो, एउटा हातले मोबाइल समातेको हुनाले मान्छेहरू हेरिरहेछन् यहाँनिर होइन। ल है त साथीहरू, अब चाहिँ बेबीलाई घुमाएर पनि भइसक्यो लगभग। ऊ त्यहाँनिर म जान्छु, त्यहाँदेखि ल्याएर रिटर्न घर लगेर यसलाई सुताउने कार्यक्रम गर्छु म चाहिँ। मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अब चाहिँ नरुवा नरुवा, अब त गर्छ तिमीहरूको तिरिबित्ता भन्नुभएको मम्मी, मेरो गर्दैन तपाईँको गर्छ भने। अनि आइहालेँ म। हेर्नुहोस् अहिले यता त्यता हेरेको हुनाले कति खुसी छ अनुहार यो मन्दिर। सबैजना दर्शन गर्नुहोस्। यहाँनिर ठुलो बिल्डिङ ब्याङ्क बन्दैछ है त साथीहरू। ल अब जानु पर्यो है त, यसलाई घुमाउँदै। यस्तै हो, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला साथीहरू। मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै प्यारी छोरी चेली देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाको साथ सपोर्ट चाहियो है त, माया गरिदिनुहोस् भन्दै अहिलेलाई यति नै। हातहरू पनि पुरै गलिसक्यो। आइया हेर्नुहोस्, फेरि पनि जाने गरे हैन, फेरि पनि जाने गरे। ए मम्मासँगै न हैन, हामीहरू एक हात गलिसक्यो मेरो, अर्को हातमा उल्टो पर्छ क्यामेरा, तैपनि यसलाई मैले घुमाइरहेको छु। हिँड्दै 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 कहाँसम्म पुर्याउँछ अब यसले मलाई है त साथीहरू। यस्तै हो, बेबीलाई घुमाउँछु है। आजलाई यति नै, भोलि भेट्नेछु म हजुरहरूको सामु, आइरहनेछु डेली। सबैजनाको साथ सपोर्ट मात्रै दिनुहोस्। हजुरहरू सामु नयाँ नयाँ सबै किसिमका भिडियोहरू ल्याएर आउने नै छु भन्दै आजलाई यति नै। बाई बाई, नमस्ते, love you so much, thank you so much. 312 subscribe पुगेकोमा हजुरहरूको साथ सपोर्ट यसरी नै पाइरहँ भन्दै आजलाई यति नै। बाई, भोलि भेटौँला। Love you so much, thank you so much हैन। जय नेपाल। ल जाँदा जाँदै सबैजनाले फेरि पनि दर्शन गर्नुहोस् मन्दिरलाई। ओके, एकदमै राम्रो भ्यू छ बाहिर, कस्तो खुसी भएको छ हेर्नु न अहिलेको। त्योहरू एकदमै बाहिरको भ्यू चाहिँ एकदमै राम्रो छ यहाँनिर पनि। ऊ त्यहाँनिर हामीहरूको गाडी धुने ठाउँ त्यहाँनिर हो। अनि यता यो मेरो कडिपत्ता लिने घर, अनि उतातिर त्यो तल जाने रोड, यो चाहिँ हाम्रो घरको तल जाने, यो चाहिँ मन्दिर यहाँनिर बन्दैछ, ब्याङ्क अफिस है त। यस्तै हो, सबैजना आफ्नै आफ्नै धुनमा भक्काभक जीवन चलिरहेछ, सबैजनाको कामहरू गरिरहेछन्। ओके, हजुरहरूलाई देखाउँ भनेर मात्र हो है।